शुभारम्भ डिजिटल म्युजिक प्रणाली प्रस्तुत गर्दछ। यी हुन् अद्भुत बालक अबिरल पोखरेल। 2064 साल मङ्सिर 10 गतेका दिन आमा गङ्गा कोइराला पोखरेल र बाबु कमल प्रसाद पोखरेलको कान्छो सुपुत्र, साथै हजुरआमा तारादेवी पोखरेल अनि हजुरबुबा हरिप्रसाद पोखरेलको नातिको रूपमा राईपुर 6 खोलाखेत तनहुँमा जन्मिएका अबिरल हाल भने बाणगङ्गा 4 सिद्धिपुर कपिलवस्तुमा बस्दै आइरहेका छन्। होराइजन अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयमा कक्षा 6 मा अध्ययनरत अबिरल सानैदेखि नै निकै जिज्ञासु स्वभावका थिए। हरेक समस्याको आफै समाधान गर्न खोज्ने अबिरल बोल्दा पनि पाको मान्छेले जस्तै गरी आफ्ना तर्कहरू राख्दथे। हुने बिरुवाको चिल्लो पात भने झैँ उनी सानैबाट नै एकपटक भनेको र पढेको कुरा छिट्टै सम्झिने, निकै मिलनसार अनि सानादेखि ठूला व्यक्तित्वसम्म सबैसँग मायालाग्दो तरिकाले प्रस्तुत हुन्थे। विद्यालयमा हुने हरेक अतिरिक्त क्रियाकलापमा नछुटाई भाग लिने अबिरलले जहिले पनि आफ्नो उमेर सरहका अन्य व्यक्तिहरूले गर्न नसक्ने खालका फरक बौद्धिक कामहरू गर्ने गर्दथे। बुझ्ने भएदेखि नै साहित्यिक जगतमा रमाउन खोज्ने अबिरल बेला बेला मनछुने लयमा कविताहरू वाचन गरेर सबैलाई चकित पार्दछन्। युट्युब मार्फत हरेक जानकारी बटुलेर विभिन्न सामग्री जस्तै पंखा, खेलाउना गाडी लगायतका थुप्रै सामग्री बनाउने अबिरल भविष्यमा सफ्टवेयर इन्जिनियर बन्ने चाहना राख्दछन्। नहेरिकन नै विभिन्न रङ, परिचित व्यक्तिहरूको फोटो र जुनसुकै अङ्क तथा अक्षर चिनेर दुनियाँलाई नै चकित पार्ने अबिरल एक अद्भुत शक्ति भएका बालकका रूपमा चिर परिचित छन्। न्युज 24 टेलिभिजनमा हरेक नेपाली जनताका मनमुटुमा बस्न सफल कुशल पत्रकार रवि लामिछानेद्वारा सञ्चालित कार्यक्रम सिधा कुरा जनतासँगको 250औं भागमा लाइभ आएपछि अधिकांश नेपाली मनले चिनेका अबिरलको अद्भुत शक्ति देखेर ताइवान र चीनबाट डकुमेन्ट्री निर्माण गर्नको लागि सुप्रिम मास्टर टिभी मार्फत प्रतिनिधिहरू आउनुभएको थियो। अबिरलको लागि मात्र नभई नेपाल र नेपालीको गौरव यो डकुमेन्ट्री विश्वका 60 भाषाहरूमा अनुवाद हुँदै प्रसारण हुनेछ भने नेपालमा सुबिसु केबल नेटवर्कद्वारा टेलिभिजनहरूमा देखाइनेछ। यिनै हुन् नेपाल र नेपालीको शान अद्भुत बालक अबिरल पोखरेल।
भनी बसे।